श्रीलंकामा भारी वर्षा र पहिरोको कारण 31 जनाको मृत्यु हुनुका साथै 14 जना बेपत्ता भएका छन्। बाढीका कारण हजारौं मानिसहरू विस्थापित भएका छन्। चरम मौसमी प्रकोपले 17 वटा जिल्लाहरूमा असर गरेको छ भने 1158 परिवारका करिब 4000 व्यक्तिहरू प्रभावित भएका छन्। 10 जना घाइते भएको, 3वटा घर पूर्ण रूपमा ध्वस्त भएको र 381वटा घर आंशिक रूपमा क्षतिग्रस्त भएको जनाउँदै कम्तीमा 131 जनालाई अस्थायी सुरक्षित केन्द्रमा सारिएको विपद व्यवस्थापन केन्द्र डीएमसीले उल्लेख गरेको छ। डीएमसीका अनुसार बाढीका कारण पूर्ण प्रभावित बदुल्ला जिल्लामा सबैभन्दा बढी 18 जनाको मृत्यु भएको छ भने केगालेमा 7 र नुवारा एलियामा 4 जनाको मृत्यु भएको छ। यसैगरी हम्बनटोटा र कुरुनेगालामा एक एक जनाको मृत्यु भएको छ। निरन्तरको वर्षाले मध्य र पहाडी क्षेत्रहरूमा थप बाढी र पहिरो निम्ताई सडक बन्द हुन सक्ने चेतावनी अधिकारीहरूले दिएका छन्। मौसमी अवस्था बिग्रँदै जाँदा परीक्षा विभागले बिहिबार, शुक्रबार र शनिबारका लागि निर्धारित विश्वविद्यालयका परीक्षाहरू स्थगित गर्ने घोषणा गरेको छ। भारी वर्षाले गर्दा थुप्रै जिल्लामा यातायात अवरुद्ध भएको छ भने प्रमुख सडकहरू बन्द छन्। आपतकालीन टोलीहरूले उच्च जोखिममा रहेका क्षेत्रहरूमा खोजी र उद्धार कार्यहरू जारी राखेका छन्। सरकारले जनतालाई पहिरो र बढ्दो जलस्तरप्रति सतर्क रहन आग्रह गरेको छ।